न्युमा बनाउने धारा फिट गर्ने अनि माथिको स्ल्याब हाल्ने बाँकी।
रातिभरि परेको पानी फिल्टर भएर आउँदैछ नि, एकदम सफा भयो।
हजुर, साह्रै मिठो खाने नै हो।
त्यो भएर खाने चाहिँ यताको चाहिँ एउटा स्टेप यता हुन्छ, यहाँनिर हुन्छ धाराको लागि सानो एउटा स्टेप रह्यो सानो, यो चाहिँ मान्छे हिँड्नको लागि।
हजुर, सक्नु भएको हो? हजुर,
यहाँसम्म गरिदिनु है,
जोडाउने नै।
हिजो धागो बाँधेको क्या, त्यसले गर्दा के भयो, अहिले धागो बाँधेर उ गरेको।
यहाँसम्म गरिदिनु। यसलाई अलिकति यता आएर यो जो ख्याल नगरी बाँधिहाल्नुभयो, यता उठेछ यता उठेछ कि, त्यसले गर्दा यसको चाहिँ भित्रभित्र आउनु पऱ्यो है। ल भनेको भर्खर रहेछ। अब यहाँ यसरी चट्ट लगाएपछि हामी यो पोखरेली ढुङ्गाले बिट मार्छ क्या माथि
यो ए माथिबाट पोखरेली ढुङ्गाको पेटी पेटी बस्नेछ।
बिट मार्छ। अनि यहाँ पनि त्यस्तै हो यो जुन।
ल
अब नेपालमा एकाउन्टेन्ट पढेर कामै छैन, ब्याङ्कहरू सुकिसक्यो, सबै ब्याङ्कहरू भागिसक्यो। अब केमा यो कपडा दोकान एकाउन्टेन्ट गर्नु जानु भएन होइन। त्यस्तो पो।
नमस्कार, धरान अनलाइन मिडिया हेरेर बस्नुहुने सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। र अहिले म यहाँ श्रमदानमा आउनुहुने श्रमदाताहरूको सवारी साधन देखाउँदै अहिले म श्रम संस्कृति पार्कतर्फ अगाडि बढ्दैछु। हेर यस्तो छ यहाँ। ल अहिले यहाँ यो ढुङ्गा अहिले यहाँ काम हुँदैछ विभिन्न ठाउँमा आफ्नो काम है। यहाँ टेक्दैहरू हुनुहुन्छ, टेक्दैहरू के को लागि ढुङ्गा लाँदै हुनुहुन्छ भने अहिले हामी श्रम संस्कृति पार्क प्रवेशद्वार श्रमदाताहरू श्रम गर्दै हुनुहुन्छ भने अहिले हामी श्रमदान चौतारातर्फ। ओहो, अहिले मध्य दिन भएको कारणले गर्दा पनि अलिक खाली खाली नै छ। अहिले यहाँ के गर्दै हुनुहुन्छ यहाँ थोरै जोडाउँ। नमस्कार, नमस्कार, के गर्दै हुनुहुन्छ?
नमस्कार। यो धारा।
धाराको काम हो। धारामा यो अगाडि चाहिँ यो ढुङ्गाको गारो कि बुट्टा?
ढुङ्गा पनि यो भित्ता भन्दा पनि हुन्छ, गाह्रो भन्दा
बुट। अब हामी यही एक साल मात्रै लाउने हो कि फेरि थप्ने हो?
यो यहाँसम्म ढुङ्गा धारा बस्छ, 8 इन्ची स्क्वायर हुन्छ,
ओहो, ढुङ्गाको गारो है, बुट्टाको डिजाइन।
8 इन्ची हुन्छ। यहाँबाट धारा हालेर
अहिले फेरि टिकट घर अगाडि ढुङ्गे धाराको काम सुरु भएको छ है। पुनः भनौँ न रोकिएको थियो निरन्तर पानीको कारणले। कतिजना हुनुहुन्छ आज?
हामी दुईजना।
दुईजना लागि पर्नु भएको छ। घाममा पनि काम गर्न गाह्रो है, पानीमा पनि झनै साह्रो।
गाह्रो हो भन्नु,
ल
पानीमा पनि
पानीमा त झन् कामै रोकिन्छ। अबको काम भनेको के के बाँकी छ यो धाराको बारेमा?
धाराको बारेमा न्युमा बनाउने धारा फिट गर्ने अनि माथिको स्ल्याब हाल्ने बाँकी।
हजुर, त्यसपछि सम्पन्न है। ओहो, भनेपछि त टिकट घर अगाडि ढुङ्गे धाराको काम पनि लगभग अब सकिँदैछ। अब यो देख्न सक्नुहुन्छ अहिले यो ढुङ्गाको गारो लाउँदै हुनुहुन्छ। यो ढुङ्गाको गारो आज सक्ने हो?
सक्ने भनेको
आज सकिन्छ, आज सकिन्छ। धारा त अलरेडी तयारै छ होइन? धारा तयारै छ। ल यसरी काम गर्दै हुनुहुन्छ। र यहाँ सानो इन्टेक छ, यहाँबाट चाहिँ झाँक्री दहमा पानी जान्छ। अहिले यो पानी परेपछि मुहान बढेपछि अहिले पानीको कुरै नगरौँ, यति धेरै छ। यहाँ छेउछेउमा देख्न सक्नुहुन्छ। र धेरैभन्दा धेरैजनालाई अहिले पानी खानको लागि अब यहाँ धारा तयार हुँदैछ। यो तयार भएपछि अझ सहज हुनेछ। र विशेष गरी दातालाई धेरै धेरै धन्यवाद भन्दै ल भाइलाई पनि धेरै धेरै धन्यवाद है।
काम गर्दै हुनुहुन्छ। निरन्तर हामी जानकारी दिइ नै हाल्छौँ र ढुङ्गे धाराको काम पुनः फेरि सुरु भएको छ भन्दा पनि अब धमाधम भइरहेको छ भने।
घाम कस्तो लागेछ है भाइ।
ल यस्तो छ टिकट घर। अब यहाँ टिकट घरबाट हामी चाहिँ भित्र प्रवेश गर्छौँ। ल ओहो यस्तो छ है, टिकट लिँदै जानुपर्छ है।
टिकट लिनु अरे भाइ।
कितना रुपये टिकट है?
ल सोध्नु न, उहाँहरू टाढैबाट आउनु भएको होला है। यहाँ देख्न सक्नुहुन्छ रुखको बोक्रा। यहाँ चाहिँ वेलकमको स्ट्याचु बस्नेछ यस्तो भनेको छ। आजको मौसम, आजको वेदरले गर्दा यति राम्रो देखेको छ है। ल यस्तो छ यहाँ। अब यहाँ चाहिँ माटो भरिनेछ, यहाँ माटोमा फुल रोपिनेछ र स्ट्याचु बस्नेछ, ढुङ्गाको बुट्टा राखिनेछ। र यहाँ यो छाना, बाँसको छानामा चाहिँ यो अहिले प्लेन सिट लाउनु भएको छ नि त, यहाँ चाहिँ झ्यालको डिजाइन दिने भन्नुभएको थियो दाइले। यो त त्यति राम्रो देखिँदैन होला है भन्नुभएको थियो है। अब बनेपछि हेरौँ न, तपाईँहरूले कमेन्ट गरिदिनु भएको छ, अब हेरौँ तयार भएपछि कस्तो देखिन्छ। अहिले म श्रमदान चौतारामा छु र यहाँ चाहिँ वेलकमको स्ट्याचु बस्नेछ र एकदमै फरक तरिकाको छ है। र अब म यहाँको जानकारी दिँदै अगाडि जाँदैछु र यो आकारमा चाहिँ के बनेको हो भनेर म यहाँ जानकारी लिनेछु। यहाँ चाहिँ फुल रोप्ने कि स्ट्याचु बस्ने हो, म सोध्नेछु। यस्तो छ र दैनिकै यहाँको जानकारी दिने हाम्रो प्रयास है। तर अब कहिले सम्भव हुन्छ कहिले हुँदैन, तर पनि माया गरिदिनु भएको छ। विशेष गरी दाताहरूलाई धेरै धेरै धन्यवाद। ल सेवारो, के काम हुँदैछ,
सेवारो। अहिले यहाँ उता उता
ए हो, कता कता हो?
के बन्दैछ?
यो भनौँ वरिपरि अहिले निस्की भएको छैन यो होइन, यो बन्छ होला।
हजुर,
यहाँ पनि एउटै चिज राख्नुहुन्छ होला,
प्रतिमा।
यहाँ राख्नुहुन्छ होला, या के अरे मूर्ति राख्नुहुन्छ कि के राख्नुहुन्छ थाहा छैन। यहाँ
ए रोजन दाई पनि हुनुहुँदो रहेछ है, परिवारै आउनु भएको रहेछ।
दुईजनै हुनुहुन्छ।
उहाँहरूसँग पनि म कुराकानी गर्नेछु।
ल अनि तपाईँले उता बोल्दाखेरि सजिलो हुन्छ अब।
ओहो ल धन्यवाद
क्वेसन गर्नु भने उहाँलाई सजिलो हुन्छ, रोजन दाईलाई।
है।
हजुर
तपाईँहरूलाई भन्दा पनि धेरै चाहिँ रोजन दाईलाई नै सोद्धा भन्नुहुन्छ।
उसले सोध्नु गर्नु यहाँनिर हामीले चाहिँ छिटो भन्दैछौँ कि हिजो यो गरिसकेन,
हजुर, उहाँलाई गर्नुभयो भने चाहिँ उहाँकै हो नि त यो खासमा डिजाइनमा, उहाँकै डिजाइनमा बनिएको हो, अनि उहाँलाई नै सबै कुराहरू थाहा हुन्छ नि त।
यो गरिसकेन फेरि यहाँनिर आइदिनु।
ए आज चाहिँ सक्नुपर्छ है भनेर अब यहाँ गर्दै हुनुहुँदो रहेछ यहाँतिर भनेर म अहिले दाईलाई नै सोध्छु। यस्तो छ है, उहाँहरू धमाधम काम गर्दै हुनुहुन्छ, त्यही भएर उहाँहरूलाई डिस्टर्ब पनि नगरौँ। र यस्तो घाम छ है, घामको त कुरै नगरौँ, तर पनि सबैजना व्यस्त हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ। गमलामा फुल रोपिसकिएको छ। चौतारामा चाहिँ अब हामीले जानकारी दिनै नसकिने यति नयाँ नयाँ कुराहरू थपिँदैछ है। र त्यो चाहिँ रोजन दाईलाई मात्र नै थाहा हुन्छ र उहाँसँग नै जानकारी लिनुपर्ने हुन्छ। सेवारो सेवारो दाजु,
नमस्ते, सेवारो सेवारो।
के हुँदैछ घामले त?
घाममै ओतमा बसेर यहाँ छलफल गर्दैछु।
छलफल, धमाधम छलफल हुँदैछ अहिले।
यो ढुङ्गा कसरी कटिङ गर्ने, कसरी सानो बनाऊ भन्दैछु कि यो त काटियो, अब यसलाई फेरि मसिनो फुटाउनु खोजेको फुटेन, फुटाउनु खोजेको फुटेन कि बिचबिचमा छ्याट्ट छ्याट्ट चिरिनु पर्ने, त्यो चिरिएन कि।
हजुर, अझै पनि मसिनो दाजु? हजुर,
अनि
अब यसलाई अझ मसिनो कसरी बनाउने सँगै अहिले अगाडि के भन्दैछ दाइ यो आकार है?
अब दामी फिनिसिङ गर्दै आउने हो। त्यो बिचमा यस्तो मासुको ढिस्को बनाउने कि स्वाट्टै, यस्तो यस्तो डाँडा डाँडा बनाउने, अनि माटोमा सानो सानो फुलहरू हुन्छ, अनि सानो बिरुवा, अनि कुनै ठाउँमा स्ट्याचुहरू राख्ने।
दामी ढिस्को, माटोको ढिस्को
त्यसको लागि अब फिनिसिङ गर्दै आउने हो। त्यो साइडमा चाहिँ अब गिटी छान्ने, गिटीकै बाटो, कुनै ठाउँमा ब्लक राख्ने ब्लक राखिदिने, त्यसो गर्ने।
हो। अनि यो बिचमा एउटा गार्डन जस्तो पनि तयार हुँदैछ।
अब त्यसरी नै ल्याउने हो। त्यो हुँदै हुँदै यहाँ पनि त्यस्तै भएर आउँछ। यहाँ पनि
हामी त्यता नै जाउँ न त एकपल्ट।
काम हुँदैछ।
अहिले चौतारामा है हामीले नै जानकारी दिन नसक्ने गरी दाइले एकदमै नयाँ नयाँ तरिकाले काम गरिराख्नु भएको छ है। हामी नै अब यो के बन्दैछ भनेर तपाईँहरूलाई जानकारी दिनै सक्दैनौँ र दाइ पनि यहाँ लागिराख्नु भएको छ निरन्तर। यो अब अहिले होइन, यो अन्डा आकारमा कि नौ आकार हो दाइ, यो के आकार?
हिजो एकछिन बनाएर गएँ कि। अब यस्तो यहाँ यस्तो हुन्छ, यताको चाहिँ एउटा यता हुन्छ, यता यहाँनिर हुन्छ धाराको लागि सानो एउटा स्टेप रह्यो सानो, यो चाहिँ मान्छे हिँड्नको लागि।
ओहो, यहाँ पनि कोरिसक्नु भएको हो? हजुर,
यहाँ
यो दाइ यहाँ कोर्नु भएको छ नि, यहाँ पनि बन्ने हो।
यो पनि एउटा यहाँ चाहिँ स्ट्याचु नै आउँछ, त्यहाँबाट थोरै उठाइन्छ।
ओहो, स्ट्याचु
अनि यहाँ त्यहाँ यो वरिपरि मान्छे हिँड्ने टच्चै हुन्छ।
ल सबै कोरिसक्नु भएको रहेछ है।
यसलाई ट्याङ ट्याङ पनि गर्नु नि मामाले गर्नुहुन्छ क्या, गरेको नि
ल यहाँ दाइ आफै
हो। यसरी एकदमै यो गरेन भने त राम्रो हुँदैन क्या।
आफूले गरे जस्तो त हुँदैन होला है दाइ
त्यही त, यहाँ म नभयो भने त अब मामाहरूलाई मात्रै गाह्रो हुन्छ क्या।
है, तपाईँले भने जस्तो अब उहाँहरूले त।
अनि यो ढुङ्गा हिजो म आफै बसेर ल्याएँ मामासँग, यो ढलान गर्ने काम छोडेको, मामाले त हिजै सक्यो कि भनेको भर्खर रहेछ।
ओहो,
अब यहाँ यसरी चट्ट लगाएपछि हामी त्यो पोखरेली ढुङ्गाले बिट मार्छ क्या माथि,
यो ए माथिबाट पोखरेली ढुङ्गाको पेटी पेटी बस्नेछ।
बिट मार्छ। अनि यहाँ पनि त्यस्तै हो, यो जुन जुन अखेटाहरूमा।
दाइ अनि यहाँ त टेक्न नै अनि माया लाग्ने हुन्छ जस्तो छ त,
होइन अब त्यो त
टेकेरै हिँड्नुपर्ने हो
ढुङ्गाको काम गरेपछि ढुङ्गाले टेक्दा केही हुँदैन।
है। ढुङ्गालाई अब पोखरेली ढुङ्गा विशेष गरी यहाँ पेटी बस्नेछ र।
यहाँ नेचुरल देखाउनु खोजेको हामीले यसलाई पनि।
हजुर
अब छिटो मिठो गर्ने भने त यहाँ सुइँ यसरी बेल बाँधेर सिमेन्ट ढलान गर्दा भइहाल्थ्यो नि, तर ढुङ्गा नेचुरल, हाम्रो नेचरले चाहिँ कहिले पनि गर्नु हुँदैन कि।
हो, तर अब ढुङ्गा नै राख्नु भएको छ नेचुरल, बिर्सिन भएन, हराउनु भएन।
त्यही भएर यो काम गरेको त्यस्तो छ। हामी यसरी टक्कै एउटै लेभल तल पनि त्यस्तै हुन्छ। अनि हामी यहाँनिर अब जस्तो हामी केही स्ट्याचु मैले राख्ने ठाउँ कसरी गर्छौँ नि, यहाँ एक ठाउँमा चाहिँ हामी खाली राख्छ, त्यो केही होल बनाइराख्छौँ अनि रडहरू, अनि अरू ठाउँ माटो भर्ने भने ग्रिनेरी बनाउने, अलिअलि ढिस्को हुन्छ कि टापु टापु माटोको टापु के,
हजुर, ए ल ढिस्को चाहिँ ए टापु टापु देखाउने।
त्यहाँ चाहिँ अनि ग्रिन बनाइदिने हो कि बिरुवाहरू रोपेर।
ओहो,
यो बिरुवाहरू त दाताले ल्याइदियो, कता कता रोप्ने यिनीहरू होइन, अरू हुन्छ
यो गमलासँगै दाताले नै ल्याइदिनु भएको छ
ल्याइदिएको रोपिदिनु है भनेर। अब यो कहाँ लगेर रोप्ने, अब यो धेरै प्लान भइसक्यो यता, त्यसले गर्दा माथि माथि लानुपर्छ।
है।
अब
अहिले यहाँ यसरी रोजन दाइ आफै लागेर काम गरिराख्नु भएको छ। श्रमदान चौताराको स्वरूप फेरिँदैछ र निरन्तर काम भइरहेको छ। दर्शक महानुभाव, अब यो बनिसकेपछि कस्तो बन्छ भनेर म अवश्य पनि जानकारी दिने नै छु।
भ्याएर यहाँ यतिकै राखिदिएको सुरक्षित होस् भनेर।
ल, अहिले यहाँ तलैबाट देख्न सक्छौँ, तल पनि सानो सानो आकारमा होइन, एउटै आकार बनेर आएको छ।
त्यस्तो
अब यहाँ चाहिँ हामी के गर्छौँ दाइ यो?
यो पनि त्यस्तै प्रयोजन हो,
ए
सानो सानो बिरुवा रोप्ने। मामा उता कटिङ गर्नु
यो अझै यता सार्नु कि
ल, अहिले यहाँ रोजन दाइ कामसँगै अनुगमन पनि
यो
अलिक यता सार्नु कि
गर्दै हुनुहुन्छ,
अब यसलाई यहाँसम्म गरिदिनु है,
त्यो हिजो धागो बाँधेको क्या, त्यसले गर्दा के भयो अहिले यहाँ
जोडाउने नै।
यहाँसम्म गरिदिनु।
धागो बाँधेर उ गरेको कि।
यसलाई अलिकति यता आएर यो जो ख्याल नगरी बाँधिहाल्नुभयो, यता उठेछ यता उठ्यो कि, त्यसले गर्दा यसको चाहिँ भित्रभित्र आउनु पऱ्यो है, यहाँ आउनु पऱ्यो, गोलो गोलो भयो, यस्तो गोलो हुनुपर्छ कि।
ल ल ल ल
ए
त्यसलाई पनि ढुङ्गा राखेर ढलान गरिदिनु। यो लेभलहरू मिलाइदिनु अहिले नै भर्छ है, पछि त्यो माथि
गोलो आकारमा, अन्डा आकारमा यहाँ अहिले संरचनाहरू तयार
ढुङ्गा राख्दा
फिनिसिङ गर्दा अप्ठ्यारो हुन्छ।
हुँदैछ।
यहाँको लागि होइन त सबिन,
माथिल्लो माथिल्लो माथि
यो गारामा राख्ने, तर लामो लामो ल्याउने, कलरफुलवाला ल्याउनुपर्छ ल, ढिलो ल्याउँ कि बरु त्यहीँ राख्नु छानेर ल्याउने।
ढुङ्गा छानेर है दाइ, अलिक बुट्टे।
यो कलरहरू हेर्नु त कति राम्रो देखियो कि, मजाको देखियो।
ओहो है, यो सेतो मिसिएको।
हेर त सबिन, यो खालकोहरू ल्याउन हामी, म पनि आउँछु।
यस्तो ल्याउनु यस्तो यहाँ
अब दाइ नै आफै छान्नको लागि
ठुलो हो भने दुईजना भएर ऊ गाडीमा ल्याउनु पर्छ। त्यहाँ ढुङ्गा छान्नु जाने भन्दैछु म।
यहाँ तलै हो दाइ, त्यो धेरैमा छानेर ल्याउनु पर्यो।
त्यहीँ नै, त्यहीँबाट छानेर त्यो त्यस्तै हुन्छ।
ल, अहिले
अब यहाँ पनि ढुङ्गै ढुङ्गाको राख्ने, कटिङ गरेर बाँकी छ माटो लाउने।
ढुङ्गा छाप्न बाँकी है, र यो भित्र माटो।
यो त राम्रो स्मारक बन्छ।
ओहो है, एकदमै नयाँ।
यहाँ आइसकेपछि
हामी प्रतिमालाई चाहिँ कहाँ राख्छौँ दाइ? यो
त्यो माथि हुन्छ,
माटो भित्रै?
मुनि माटो हुन्छ, माथि फेरि जाली बन्छौँ, त्यो माटोभित्र जरा जाने गरी बनाउने हो कि।
ओहो
गएर ल है, ल दिँदै गर्नु पत्रकारहरूलाई पनि यताउता होइन।
हवस् हवस् हवस्।
हो, ल उहाँहरू पनि
उहाँहरूलाई पनि यसो बोलाउँदै गर्नु पऱ्यो नि।
ल सबैको बराबर होइन दाइ, भुलाउँदै गर्नुपर्छ दाइ। अब ढुङ्गा लिनको लागि जाँदै हुनुहुन्छ, यहाँ ढुङ्गे धाराको काम पनि हुँदैछ होइन दाइ?
लामो खालको ल्याउनै लामो, फेरि छोटो त कामै दिँदैन। यो छोटो भयो, यो काम हुँदैन।
आफैले छानिदिने बेला पो भयो दाइ।
होइन मै छानिदिनु पऱ्यो, हिजो पनि त्यसै गरेको थिएँ।
ल आफै छान्दै अब यो धाराको काम पनि सुरु भएको छ है। एकैसाथ धेरै काम सुरु भएको छ। ल यहाँ धारामा अहिले रोजन दाइ आइपुग्नु भएको छ। अहिले अब यो धाराको काम पनि भइरहेको छ होइन दाइ?
हुँदैछ अब।
धेरैभन्दा धेरैको प्यास मेट्नेछ अब तयार भइसकेपछि। अहिले पनि धेरैभन्दा धेरैले पानी खानुहुन्छ, रोजन दाइ आफैले खाँदै हुनुहुन्छ यहाँ। अझै धारा बनेपछि
त्यो चाहिँ अस्तिभरि परेको पानी नि फिल्टर भएर आउँदैछ कि, एकदम सफा भयो।
हजुर साह्रै मिठो खाने नै हो हजुर।
त्यो खाने खाने यो पानी उम्रिरहेको थियो आफै।
ल खाने नै हो। यहाँ धारा तयार हुँदैछ विशेष गरी। यहाँ दाइ गिलास पो आवश्यक देखियो है, एउटा गिलास सार्दै खानुपर्ने हुन्छ है। खाने नै हो, खाने नै। ल दाइ ढुङ्गा छान्नको लागि लाग्नुभयो, हस् हुन्छ।
म तलतिर जान्छु अहिले, भरे भेट्छ।
ल यहाँ घुम्नका लागि धेरैभन्दा धेरैजना आउनु भएको छ। यहाँ भाइ पानी लानलाई आउँदै हुनुहुन्छ।
पानीको लागि हामी चाहिँ यही हो, खानेपानी शुद्ध हो।
खाने पानी नै यही हो।
अनि
र अब यो धारा बनिसकेपछि अझ धेरै सहज हुनेछ है।
दबाई लगाएको छैन। यो त पलाएको पानी, पलाएको पानी अहिलेसम्म केही भएको छैन। ल घाँटी पनि दुख्दैन,
है फ्रिजको पानीभन्दा चिसो पनि
राम्रो पनि, सफा पनि,
सफा पनि
अर्ग्यानिक पानी।
अर्ग्यानिक।
हजुर
धारा बनिसकेपछि अझ सहज हुनेछ।
अझै राम्रो हुन्छ। यहाँ त
धारा तयार हुँदैछ।
बनिने कुरो चाहिँ गर्दै हुनुहुन्छ।
पानी खाने को भिड है यति धेरै आवश्यक थियो र आवश्यक पनि छ र बन्दै पनि छ भने मैले यहाँ समाएँ, फेरि जानकारी दिएँ।
पनि भइहाल्छ त्यसमा।
र कस्तो रहेछ पानी खानुभयो
एकदम राम्रो, यहाँ अर्ग्यानिक राम्रो पानी, चिसो न चिसो।
है? घुमेर फर्किनु भएको हो?
हजुर, उता घुमेर फर्केको।
ए ल हस्, घुमेर फर्किनु भएको भने धेरैजना चाहिँ जाँदै हुनुहुन्छ। अब म पनि जान्छु। नानीहरू पनि आउनु भएको छ धेरैभन्दा धेरै। रोजन दाइ आफै लागिराख्नु भएको छ है श्रमदान चौतारामा। र तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोस् है। यहाँ त श्रमदान गर्ने हो नि त, श्रमदान गर्ने हो कि काम सघाउनु पर्छ, पैसा होइन, श्रमदान गर्ने हो। ल यस्तो छ। यहाँ श्रमदानमा आउनुहुनेहरू चाहिँ धेरै जनाले चाहिँ अब बुझ्नु भएको छैन नि त, पैसामै आउनु भएको होला भन्नुहुन्छ, तर होइन भनेर जानकारी दिएँ। यस्तो बनेको छ श्रमदान चौतारामा नयाँ यो संरचना तयार भएको छ। ढुङ्गाहरू पनि एकदमै राम्रो राम्रो लाउने भन्नुभएको छ होइन?
ढुङ्गा हिजो उहाँले लाउनु भएको यहाँ निस्किसकेको छ, यता ऊ आएको छ। अनि फेरि मलाई नै मान्छे राम्रो भयो, हता हता लगायो कि हिजो ऊ तल बिग्रियो नि, अहिले भत्काउने बेला भयो फेरि।
ल हो, बिस्तारी तर राम्रो बनाउनु पर्छ भनेर लागिराख्नु भएको छ। छिटो पनि काम सक्नुपर्ने छ होइन
छिटो पनि भन्छ, अब अहिले फेरि भत्काउनु पर्छ।
है?
हिजो उहाँले लाउनु भएको यो ऊ त्यहाँदेखि लगाएको यता,
अब फेरि प्लास्टर गर्ने होला नि त।
अनि लाउँदैन, प्लास्टर हुँदैन यो यत्तिकै नेचर नि हो कि।
ए यत्तिकै जाम मात्रै गर्ने हो?
जाम मात्रै गर्ने, माथि मात्रै हुन्छ टाउको चाहिँ नि, त्यो माथि हेड चाहिँ नि, त्यो चाहिँ ढुङ्गा त्यो पोखरेली, त्यो कालो ढुङ्गा माथिको छ नि अहिले पश्चिमीहरूको उनीहरूको धुरी लाउँछ नि झिङ्गुची जस्तो, पश्चिममा त यस्तो मात्रै छ नि, घर माथि माथि
पोखरेली ढुङ्गा लगाउने। हजुर हो। ल धमाधम काम गर्दै हुनुहुन्छ है।
काम
राम्रो बनाउनका लागि, चाँडो बनाउनका लागि यहाँ चाहिँ
पानी पिउनुहोस्।
अन्डा आकारमा तयार हुँदैछ। र म दैनिकै भ्याएसम्म सकेसम्म जानकारी दिनै हाल्छु है।
अहिले यस्तो
थप नयाँ संरचना तयार हुँदैछ र अब त्यो कस्तो बन्छ बनिसकेपछि थाहा हुन्छ। र अहिले म चाहिँ यहाँबाट जान्छु गमलातर्फ। गमलामा काम हुँदैछ, यहाँ ढुङ्गा तयार हुँदैछ, यहाँ फुलहरू ल्याइसक्नु भएको छ, रोप्नु पर्नेछ, धेरैभन्दा धेरै काम बाँकी यसरी। ल अहिले यहाँ नमस्कार दाइ, यता भाइ यता दाइ, धमाधम गमला
धमाधम हुँदैछ काम हाम्रो त।
धमाधम हुँदैछ है।
हजुर।
यो के के पिट्नु भएको होला भन्नुहुन्छ होला है नयाँ मान्छे आउनु
हजुर, भन्छ नि मान्छेहरूको के के हुन्छ हुन्छ सोचाइ फरक फरक।
है। यति गाह्रो छ ढुङ्गाको बुट्टा
हजुर, खालखालको सोच छ नि मान्छेहरू। कोही भन्छ ए ड्रम राखेर पो गोलो हुँदो रहेछ भन्छ, कोही के भन्छ,
आफ्नै होइन
कोही भन्छ ए ड्रमको फर्मा राखेर पो गर्दो रहेछ र पो यस्तो राम्रो आउँदो रहेछ भन्छ। के
कोहीले त्यो बसी बसी लाउनु पाउँदै रहेछ, सजिलो हुन्छ, हामी पनि गरौँ ल भन्दै जिस्काउँछ नि।
है।
कति जिस्काउँछ मान्छेले, सजिलो हुने रहेछ, हामी पनि बसेर गरौँ ल, यस्तै काम गर्नुपर्छ भन्छ। कति जिस्काउँछ जिस्काउँछ मान्छेले,
जिस्काउँछन् नि है।
जिस्काउँछ।
बसेर काम गर्न सजिलो छ दाइ?
बसेर पनि गाह्रो हुन्छ नि तपाईँको, बस्नु पनि कहाँ धेरै बेर सक्छ त मान्छे होइन। अब एकछिन 5 मिनट 10 मिनट पो सक्छ, दिनभरि बस्न लाग्यो भने त्यो मान्छे बस्दै बस्दैन होइन, बस्नै मान्दैन, भयो भयो भन्छ।
बसेर काम गर्नेलाई थाहा छ त्यो पीडा होइन।
हजुर
धेरैजनाले भन्नुहुन्छ बसेर गर्ने काम त रहेछ भन्नुहुन्छ होला, तर यति गाह्रो छ है दाइ।
हजुर
अब बस्दा बस्दा ढाड दुखेर कहिलेकाहीँ ढाड तन्काउँदै गरेको पनि देख्न सकिन्छ।
हजुर
यता दाइ सबैजना देखे जस्तो सजिलो काम त कहाँ छ र होइन।
हजुर हजुर।
र भर्खरको भाइलाई चाहिँ अलिक सजिलो होला है,
होइन नि, गाह्रो छ नि।
गाह्रो छ है।
उनीहरूलाई त सजिलो छ, उनीहरूको त न कम्मर दुख्छ न ढाड दुख्छ, यतिखेर
हाम्रो त कम्मरै छैन नि त नि,
उडेको चरा पक्रिने उमेर हो होइन।
है। पहिलेको बुढापाकाले भन्ने हो भने त यो उमेर त उडेको चरा पक्रिने भन्नुहुन्थ्यो, अब अहिले त गाह्रो छ होइन दाइ?
अनि अनि हो नि, अहिले त मरेको नि पक्रिनु सक्दैन।
अहिलेको कुराकानी हो भने चाहिँ अलिक गाह्रै छ होइन भाइ?
गाह्रो छ नि।
गाह्रो छ, तर पनि यति सानो उमेरमा यति धेरै काम सिक्नु चाहिँ राम्रो हो होइन दाइ?
हो नि, अहिले जस काम राख्यो भने काम लाग्छ नि हरेक।
हो।
भाइहरू राम्रो पढ्दै पनि त छ त भाइ, पढ्दै
ए पढ्दै
पढ्दै काम गर्दैछ।
काम गर्दै है।
हजुर
ओहो ल, धेरैजनालाई यो चाहिँ सन्देश पनि हुन्छ होइन भाइ? पढ्दै पनि
हजुर, सन्देश हुन्छ नि, काम गर्न सकिन्छ पढ्दै।
काम गर्न सकिन्छ है। सानो उमेर छ भनेर त्यत्तिकै बस्न भएन है, काम सिक्नु पर्यो।
हजुर
पढाइसँगै काम पनि गर्दै हुनुहुन्छ। र अनि जहिले त अब काममा भ्याइँदैन होइन, तर
हजुर, जहिले भ्याइँदैन, घरको काम पनि गर्नुपर्छ, यता पनि गऱ्यो।
हो पढाइ पनि होइन।
हजुर, पढाइ पनि ध्यान दिनुपर्छ।
ल, र पछिल्लो समय चाहिँ अब युवाहरू चाहिँ विशेष गरी अब पढाइमा लागेपछि चाहिँ अरू काम गर्नु हुँदैन है भन्ने पनि हुनुहुन्छ। तर यहाँ भाइ चाहिँ पढ्नु पनि हुन्छ, काम पनि गर्दै हुनुहुन्छ।
हुन्छ।
भोलिको दिनमा पढेर मात्र त अवश्य पनि हुँदैन होइन, केही सिप सिकिराख्यो भने काम लाग्छ है।
हजुर, काम लाग्छ पछि, अहिले नै सिकिराख्नुपर्छ। हजुर।
ल, भाइको विचार। यहाँ दाईहरू हुनुहुन्छ। दाईहरू त अब आफ्नो पेसै होइन दाई?
हजुर, अब हाम्रो त के भन्नु यही नै हो।
अब पढाउँ भने होइन
हजुर,
स्कुलमा अटिँदैन होला।
अटिँदैन, त्यही त। अब यस्तो छ, अब हुन त यस्तो पनि छ, अहिलेको युग यस्तो आइसक्यो कि पढेर पनि तपाईँको नहुने रहेछ।
हजुर
आफ्नो मान्छे चाहियो कि पावर चाहियो, पैसा चाहियो। तपाईँको एकाउन्टेन्ट पढेर डक्टर पढेर के गर्नु पऱ्यो, जागिरै पाउँदैन। उनीहरूको आफ्नो मान्छे घुसाइहाल्छ। अनि त्यो बेकारमा बरु विदेश लाग्नुभन्दा बरु नपढ्नै ठिक, काम सिक्ने हो। विदेशी सिस्टम चाइनातिर क्या सानैदेखि अब उनीहरूलाई के उनीहरूलाई इच्छा लाग्छ त्यही गर्नुपर्ने रहेछ क्या।
हो, पढाइसँगै होइन सिप पनि सिकाउँदै लानुहुन्छ।
अब अहिले त पढेर के गर्नु, टिचर बन्नु अब लोकसेवा हेर्नुपर्छ कहाँ के हरेक कुरा त्यहाँ निकालिदिँदैन, नाम निस्किँदैन होइन। अब डक्टर पढेर के गर्नु, इन्जिनियर पढेर के गर्नु, कामै पाउँदैन। अनि काम नपाएपछि मान्छे विदेशिनु बाध्य हुन्छ, त्यही जस्तो लाग्छ मलाई।
र दाईको कुरा चाहिँ पढाइसँगै सिपमूलक तालिम पनि सिकिराख्नुपर्छ है।
हजुर हजुर, अँ अँ
भोलिको दिनमा जहीँ गए पनि काम लाग्ने त सिपै हो नि त।
हजुर, काम लाग्नु पऱ्यो। हजुर, अब नेपालमा एकाउन्टेन्ट पढेर कामै छैन, ब्याङ्कहरू सुकिसक्यो, सबै ब्याङ्कहरू भागिसक्यो। अब केमा यो कपडा दोकान एकाउन्टेन्ट गर्नु जानु भएन होइन, त्यस्तो पो स्थिति आइसक्यो त। अब त्यो ब्याङ्कमा पनि तपाईँको सरकारीमा पनि त्यही हो, प्राइभेटमा पनि त्यही हो, उसको आफ्नो मान्छे कोही छ भने तानेर राखिहाल्छ, अनि अरूको त के कहाँदेखि चान्स पाउनु होइन, गाह्रो छ।
गाह्रो छ होइन दाइ? ल दाइहरू काम गर्दै हुनुहुन्छ, कुराकानी पनि कामसँगै कुराकानी, काममा डिस्टर्ब नगरौँ है धेरै बेर। अहिले उहाँहरूको कामबारे जानकारी दिएँ। यता भाइ हुनुहुन्छ, निरन्तर काम गरिराख्नु भएको छ भने अहिले यहाँ उहाँहरू चाहिँ घुम्नको लागि जाँदै हुनुहुन्छ।
ड्रम चाहिँ सँगसँगै नै
यस्तो छ, हेर्दै हुनुहुन्छ।
होइन।
अघि हामीले कुराकानी गरेका थियौँ है, यसरी नै उहाँहरू आउनुहुन्छ, हेर्नुहुन्छ। ल दाइहरूसँगको कुराकानी यति नै भन्दै आज म श्रमदान चौतारा बारे जानकारी यति नै। नयाँ संरचना बन्दैछ र ढुङ्गे धाराको काम पनि फेरि सुरु भएको छ र घुम्न जानेहरू जाँदै हुनुहुन्छ भन्दै आज श्रमदान चौताराबारे सँगै ढुङ्गे धाराको जानकारी दिएँ। आजलाई यति नै जानकारी, थप जानकारी अर्को भिडियोमा कस्तो बन्दैछ भनेर तपाईँहरूले पनि प्रतिक्रिया दिनुहोला भन्दै यो दृश्य देखाउँदै म पनि बिदा हुन्छु। हस् त, नमस्कार।